साइडबाट रोका दाइ है।
काँडाले खोपेर नि।
दादाको फर्स्ट क्याच भयो है। ल बोनी करङ्गे हो यो।
बोनी भयो ल, करङ्गेबाट है।
ल लभली साइज।
ल ठुङ्गे ठुङ्गे झट्का दियो, पऱ्यो पऱ्यो। ल ल ल
ए काल चाहिँ तल गएको है, म तल जाँदाखेरि टिकालेर राखेको थिएँ, यहाँ आएर बनाएर हान्ने बित्तिकै परिदिइराखेको यार। साइज के खान्दा होइन।
ठिकै छ। ल
ल चियर्स दाइ। हाम्रो यति क्याच भइसक्यो। यो माछा त खतरा रहेछ। अड्केको रहेछ र यार।
अड्केको रहेछ भाइको नि बोनी।
ए
ल ल सेकेन्ड कोसिसमा पऱ्यो होइन।
दाइ सुरुको त फुत्काइ नि त यार है।
सुरको hook
So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। आज चाहिँ हाम्रो दादा स्पेसल गेस्ट हायर गरेर लिएर आएको दादालाई मैले हिजोदेखि टाइम छ र दाइ भनेर सोधेर लिएर आएको। समीर दाईलाई मेसेज गरेको थिएँ, दाइ बिजी। ल आज चाहिँ कन्टेन्ट अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ। जाने त सेतीको खोजै हो, अरू ठाउँ त छैन जक्सन होइन दाइ?
अरू ठाउँमा त माछै छैन।
माछै छैन है।
आज सुमन भाइले मार्छ माछा हेर्न पर्छ होइन, अरू खिच्ने त नि
आज ल आज चाहिँ कस्तो भन्दाखेरि कन्टेन्ट अब अलिकति इन्ट्रेस्टिङ गराउनको लागि खासै माछा पनि पर्दैन। दाइले चाहिँ आज ल सुमन भाइलाई ममा जस रड खेल पार्न सिकाइदिन्छु भन्नुभएको छ।
पार्न सिकाइदिन्छु।
ल है त, हेर्नु होला, माया देखाइदिनु होला। त्यतै लोकेसनतिर गएपछि भेटौँ ल। अब अहिले भएको त यहीँ हो, अब अरू अरू भिडियोमा पनि देख्नुपर्छ। ल डाइरेक्ट लोकेसनतिर गएपछि भेट्नुपर्छ है त। ल हामी चाहिँ लगभग लगभग अब लोकेसनमा चाहिँ आउनु लाग्यो, त्यो सेती नै हो खोज। आज चाहिँ अलिकति बाटो अलिकति नयाँ छ, अलिकति अप्ठ्यारो पनि छ, यहाँ देख्न सक्नुहुन्छ होइन। अब ल किन भन्दाखेरि अलिअलि त खिच्छु म, खिच्न मिलेसम्मको ठाउँहरू। अनि अब फेरि मोबाइल गर्दैन, यसमा हेलमेट छ एउटा हातमा, एउटा हातमा मोबाइल गर्दा फेरि यहाँ हात टेकेर जानुपर्छ कि, त्यही भएर भिडियो खिच्न मिलेन। ल है त, भिडियो चाहिँ हेर्दै गर्नुहोस्, के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। आज मेरो साथमा सन्तोष दाई। ल के हुन्छ है त, ल तल तल गएपछि भेट्दै गर्नुपर्छ है त। ल हामी चाहिँ खोलामा चाहिँ झरियो। अब यसो लोकेसन हन्टिङ, खासै माछा पर्दैन नि त होइन दाइ?
अघि उयोबाट आयो भने ठ्याक्कै बेलुका इन्डिङ गर्नलाई
अँ त्यो नि हो। ल हुन्छ, तल तल पुग्छौँ लोकेसनतिर, अनि त्यसपछि हजुरहरूसँग भेट्नेछु है त। भिडियो कस्तो लाग्दैछ आज हाम्रो सन्तोष दाईसँग होइन? ल त्यसपछि अहिले एकछिनतिर भेटौँ ल है त।
यहीँ बनाएर पारी जाने होइन?
त्यहाँ बनायो भने डिस्टर्ब हुन्छ क्या।
अँ ल।
यहाँ बनाएर गयो भने त्यहाँ सेट हान्न पायो।
अँ त्यो नि हो। ल अब हामी चाहिँ यहाँ रडहरू बनाएर अनि यस्तो अलिकति हेर्नु न बाटो नै अलिकति यसै ढ्याक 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 गर्दै जानुपर्छ कि होइन। फेरि झोलासोला बोकेर अथवा खस्यो भने त्यहाँ खसेपछि त देख्दा पो सानो छ, सम्झिने हो नि त होइन, पाउनु त।
अँ त्योहरू रड सट यतै बनायो भने माछा पनि दस्किन्न नि, त्यहाँ उठेर बनाउनु चाहिँ यहाँ खुल्लामा बनाएर जानुपर्छ कि पहिला।
अँ अँ त्यो नि हो। ल अँ ल अब चाहिँ यहाँ बनाउँदैछ।
त्यहाँबाट सिधै पारेर गएको आउँछ किराहरू।
अब हामीले अघि किरानी खोजेर आइसक्यौँ। अब त्यसपछि अब डाइरेक्ट के भन्छ अरे उता गएपछि डाइरेक्ट अब पर्छ, खतरा पर्छ। आज त मैले नि पार्छु है होइन। अब हजुरहरूले मैले पारेको देख्नु भएन, आज देख्नुहुन्छ। ल सन्तोष दाईको भिडियोमा नै आउँछ होइन दाइ?
आउँछ आइहाल्छ नि।
जाने दाइ अब हन्टिङतिर। ल आज चाहिँ जिन्दगीमा फर्स्ट टाइम त नभनौँ, कुनै कुनै बेला खेलेँ होला। आज काले दाईसँग जेस पहिला त आएकै हो, अनि आज फर्स्ट टाइमै आउँदाखेरि चाहिँ जेस दाइले रड थमाइदियो कि यहाँ। पहिल्यै यो मान्छे पाएको भए चाहिँ अहिलेसम्म त प्रो हुँदो रहेछु म। अब हेरौँ है त माछा चाहिँ कतिको पार्छु मैले आज। अलिअलि आइडिया त छ हेरी हेरी, अब हेरेको आइडियाले काम गर्छ कि गर्दैन। साथीहरू जस मैले सिक्दैछु तरिकाहरू कसरी कहाँ उभिने, कहाँ बस्ने, के गर्ने भनेर दाइसँग। ल दाइ आजको हाम्रो चारा देखाइदिनु।
मरे किरा हो, मरे किरा हो।
मौरी कुरा होइन, धेरैजनालाई थाहा छ जेस। ल आजको
यो किराको नि लगभग इन्डिङ सिजन हुन लागिसक्यो।
यो किराको नि है। ल अब चाहिँ हामी यहाँ ल यहाँ त दाइले फर्स्ट कास हान्नुभयो। ल अब म नि हान्छु। ल अब फर्स्ट कास हानौँ, के हुन्छ कसो हुन्छ।
ल उना उना किराले
ल
काँडा झिक्ने,
ए
किरा लिने।
यो किरा हिँड्छ नि, मेरो हात कस्तो कामेको दाइ यार, किन कामेको दाइ यसरी हात
पहिलोचोटि माछा मार्ने भएर होला।
हो?
पार्छ कि गरेन अहिले?
के अरे नयाँ मान्छेलाई लक लाग्छ भन्छ त दाइ।
ल हुन्छ, हेरौँ अब सिकार भनेको अब पर्न पनि सक्छ नपर्न पनि सक्छ, त्यो सियोर त हुन्न। यो सकभर पर्ने हिसाबले खेलिन्छ नि।
दाइ अहिले ल रोकिदिनु दाइ, अहिले हेरौँ ल है।
ल
दादाको फर्स्ट क्याच भयो है। ल बोनी करङ्गे हो यो।
बोनी भयो ल, करङ्गेबाट है।
ल लभली साइज। अब मेरो के गर्छ, मेरो नि हल्लाइरह है।
भाइको नि अब छिटै पर्छ।
अँ जेस मेरो नि हल्लाइरह है। अब ल दाइको फर्स्ट क्याच भयो, मेरो नि हल्लाइरहेछ, मेरो नि पर्छ होला, हेरौँ है।
भाइको नि बोनी।
ए
ल ल ल ल ल ल असल आयो भाइको चाहिँ ल है।
जसला है अलि उस भयो क्या।
ल
ल
धेरै माथि लग्यो कि तिमीलाई पहिलोचोटि ठिकै छ, सेकेन्ड कोसिसमा पऱ्यो होइन।
अँ दाइ, अँ दाइ सुरुको त फुत्काइ नि दाइ यार है।
सुरुको हुक भएन, हुक हान्न जानेन, जस राम्रै छ।
अँ
बिस्तारै बिस्तारै कतिवटा क्याच हुन्छ। आज चाहिँ सुमन भाइको माछा खानुपर्छ ल। सुमन भाइको ल असला क्याच भयो, मेरो चाहिँ करङ्गे, सुमन भाइको चाहिँ असला क्याच।
असला दाइको गाइडनेसमा एउटा भयो नि असला क्याच गरेँ, हेभी खुसी लागिरहेछ।
ल
ल अब सुरुवाती दिन हो अब होइन, आजको दिन। अब चाहिँ म पनि एकदम सिक्ने कोसिस गर्छु होइन।
मेहनत गर्दै जानु पर्छ।
मेहनत गर्दै जान्छु म। यस हेरौँ अब कतिवटा पार्न सक्छु आजको दिनमा मैले होइन दाइ।
अँ
दा सेकेन्ड क्याच यो।
फेरि करङ्गे नै परेको कि मलाई त फेरि
ए मलाई असला, तपाईँलाई करङ्गे हो क्या? ल सेकेन्ड क्याच करङ्गे पार्न गाह्रो हुन्छ।
यो चाहिँ पार्न अलिक गाह्रो हुन्छ कि करङ्गे चाहिँ।
मैले करङ्गे खेलेर रहेछ क्या, मेरो पनि झड्का हाने जस्तो गरिराखेको रे है दाइ।
झिक्न दियो नि।
यत्तिकैमा पऱ्यो भने त मजा हुन्थ्यो कि।
लाइफ होइन
लाइभ भ्युवर्सहरूलाई हेर्दाखेरि पनि होइन पारेकै रहेछ भन्ने हुन्छ नि त। अघिको त पारेर दिएको हुनसक्छ भन्नु पनि सक्छ नि होइन। भरे हेर्न त यार यत्तिकैमा स्याट ट्याक्क हात यत्तिको गराउने हात
पार्छ कि। हात अलिकति सट्ट त दिनुपर्छ कि झन्। ल हान हान झट्का हान। पऱ्यो क्या,
परेन जस्तो लाग्यो त यार, परेन परेन।
केही छैन, अर्को सर्टमा परिहाल्छ नि।
त्यो नि होला दाइ तल हो। ल म यहीँ खेल्छु नि त है। ल दाइ चाहिँ त अलिक तलपट्टि खेल्न जानुभयो, म चाहिँ यहीँ खेल्दैछु। अब एउटै लोकेसनमा दुईवटा खेल्दाखेरि अब जस तल तल पनि ट्राई हानौँ न माछा। आज चाहिँ हाम्रो क्याच एन्ड कुक हुनेवाला छ है, हेरेर माया देखाइदिनुहोस्। भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि हान्नुहोस् है। हस्, अरू त के भन्नु होइन, यता नै हेर्दैछु माछा परि पो हाल्छ कि होइन, के थाहा हुन्छ र। पऱ्यो ठ्याक्कै भिडियो अन गरेको कि दाइ। ल म माथि थिएँ अनि फेरि यता आएको थिएँ। के असला हो अहिले चाहिँ? ल असला पार्नु भयो दाइले। माथि थिएँ अनि फेरि दाइसँग एकछिन आएको, ठ्याक्कै दाइले फेरि म आउने बित्तिकै बोनी भएको दाइ यहाँ। ए ल ढुन्डुरोहरूतिर देख्ने बाटो भनेको त्यो हो, तर ओभर रिक्स छ, कसरी जाने यहाँबाट, सकिँदैन होइन। हाम्रो आजको लोकेसन चाहिँ यहीँसम्म हुन्छ होला होइन त, यहाँबाट माथि माथि होइन।
यहाँबाट माथि माथि ल ठुङ्गे ठुङ्गे झट्का दियो, पऱ्यो पऱ्यो। ल ल ल
ए काल चाहिँ तल गएको है, म तल जाँदाखेरि टिकालेर राखेको थिएँ, यहाँ आएर बनाएर हान्ने बित्तिकै परिदिइराखेको
यस
अलि तल गरेर गर्नु पर्ला देखाउनलाई होइन। ल साइज के खान्दा होइन असला।
ठिकै छ, मजा आयो होला नि होइन?
अँ दाइ फर्स्ट टाइम दाइसँग आएको, फर्स्ट टाइम त होइन, आउन त आइराखेको, तर दाइ र म चाहिँ फर्स्ट टाइम होइन दाइ, तर डेन्जर रमाइलो भयो आज चाहिँ। ल धन्यवाद दाइ।
ल
अब चाहिँ हाम्रो लोकेसन चेन्ज भइसकेको अवस्था छ, अलि माथि आइसक्यो। अब चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ, मैले अड्काउन सक्छु, रड भाँचाउन सक्छु। त्यही भएर दाइ मात्र खेल्दै हुनुहुन्छ अहिले यहाँ चाहिँ होइन दाइ। ल दाइले उताबाट हानेको क्याच होइन, दुईवटा असला, ठिक छ। ल हाम्रो भारी पुग्दैछ होइन बिस्तारै।
ऊ त्यहाँदेखि बस्नु पर्ला नि,
अड्केको रहेछ र यहाँ।
अड्केको रहेछ।
ए छ्या, तर काँडै चुटेको हो कि अहिले नि
बेर न बेर,
भन्ने होइन कि माछाले त लगायो होइन, होइन रहेछ, अड्की माछाले लगाएको रहेछ क्या।
तिमी आफै पऱ्यो
भयो भने यो दादा अलि टाइम लाग्यो अहिले चाहिँ होइन। यस ल सेतीको लोकल असला होइन त।
ढिलो आयो नि पुग्ला नि खानालाई त।
त्यो नि हो। ल त्यही हो कालु दाई, आयो है आयो। दादाले आज चाहिँ माछा चाहिँ लभली खुलाउनु भयो है। ल फेरि परेको दाइ, अच्छा आयो आयो। वे साइज अपडेट पुग्छ दाइ।
सानो सानो देश पुग्छ। हो भाइलाई अब दाउरा खोज्न पठाउनु होला त।
अँ बिस्तारै दुई चारवटा झिक्न अनि त्यसपछि म यताउति हेर्छु नि दाउरा। तिर्खा लाग्यो दादा। ल
ल
ल चियर्स दाइ। हाम्रो के हो आज, कुन डे अरे आज?
आज फिसिङ डे हो, आज खाने हो क्या आज माछा खाने
फिसिङ डे। रमाइलो। त्यो नि हो दाइ। ल आयो दादा।
धर्न चाहिँ धर्दैन कि
हस् अब आयो है आयो, कता पो आयो। ओए के माछा हो दाइ यो?
काप्रे आएछ क्या, बवाल माछा क्या
काफ्रे हुन्छ दाइलाई? ए
खै। काप्रे पनि पोनी भयो ल।
खै देखाउनु त दाइ यता काफ्रे होइन, कस्तो होइन साइडबाट रगत आएको है।
काँडाले खोपेर नि
ए मैले त फर्स्ट टाइम देखेको।
काप्रे हो क्या।
हाम्रो यति क्याच भइसक्यो। यो माछा त खतरा रहेछ। यहाँ दाइ खेल्दै नै हुनुहुन्छ। अब चाहिँ यसो आगो सागो बनाएर बालेर फ्राई साई हान्न पऱ्यो माछा। कन्टेन्ट कस्तो लाग्दैछ हजुरहरूलाई त्यो अनुसारको प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्दै होइन त। ल यहाँ हामी अब कन्टिन्यू नै गरिरहेछौँ। दादाले चाहिँ यसो यहाँ माछा केलाउँदै हुनुहुन्छ। यसपछि अब हामी माछा साछा केलाइन्छ, बनाइन्छ, खाइन्छ। अब
आज मिठो खाजा खाइन्छ होइन।
आज मिठो खाजा खाइन्छ। अब जुस यत्तिकै घर बसेर सुतेर खानाभन्दा यसो मेहनत गरेर माछा पारेर आफूले आज धेरै नपारे पनि 3-4वटा जति पार्दा पनि एकदम खुसी लाग्छ मलाई। सन्तोष दाईको उसमा भनौँ न, सन्तोष दाईले सिकाएर जस खुसी नि लाग्छ। अब यहाँ आज चक्कु ल्याउन बिर्सिनु भएछ दाइले, त्यही भएर हातले फोड्दै।
नेक्स्ट टाइम आफै सुमन भाइले आफैले पारेर झन् धेरै बनाउँछ होइन।
ल त्यस्तो कन्टेन्ट नै आउन सक्छ है, हजुरहरूले सपोर्ट र माया देखाउनु भयो भने होइन दाइ?
आइहाल्छ नि बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै। ल भिडियो चाहिँ हेर्दै गर्नुहोस् है, स्किप नहान्नुहोस्। मन परेमा भिडियोलाई लाइक कमेन्ट पनि हानिदिनुहोस्, मिल्छ भने दाजुभाइ साथीभाइहरूलाई। यसो तपाईँहरूको सानो सहयोगले मलाई धेरै ठुलो सहयोग मिल्न सक्छ होइन, त्यो मिल्छ भने यसो सेयर हानिदिनुहोस्। ल कमेन्ट चाहिँ हान्न नबिर्सिनुहोस्। ल दादा
ल बिहान हुन्छ खाने हाल्छ ल।
म्यारिनेट
यस डर हुन्छ यार दुईजनालाई फेरि
इनफै हुन्छ नि होइन त, दुईजना त हो। साइज साइजकै अनि त्यस्तो सानो पनि छैन नि त माछा।
त्यो दुईजनालाई कति खाने
कति खाने होइन त?
अब आगो बाल्न मात्र अलिक दुःख हो, त्यो भयो कोइला हुँदा
हाम्रो माछा फ्राई भइहाल्छ होइन त? ल फर्स्ट लट हालियो त होइन कि अट्छ सुरु कि पुरै एकैमा अट्छ है?
एकैमा हो। यस्तो अफलट पनि हुन्छ सजिलो।
एउटैमा अट्ला नि होइन?
एउटैमा बनाउने कहाँ डबल डबल बनाएर
दाइले त्यहाँ चढाइ पनि सक्नुभयो। अब हाम्रो सेतीको लोकल असला माछा पनि रेडी भइसक्यो। असला प्लस के के छ अरे आज हाम्रो?
असला करङ्गे काँक्रे
अनि अर्को नयाँ माछा काप्रे। अनि त्यसपछि अब हामी यहाँ बनाइन्छ, खाइन्छ। अनि बनाएर खाएपछि एकैछिन खेल्न पनि सकिन्छ।
घरतिर।
तर दाइ उता हाने कि जस्तो लाग्यो कि है, कि बगाएको हो? फोहोरले। ल त्यसपछि अब घरतिर जान पनि सकिन्छ। मुड के हुन्छ खाएर भएपछि अब होइन, खेल्न पनि सकिन्छ, जान पनि सकिन्छ होइन त? ल आइटम रेडी भएको अवस्था हो। ल अब चाहिँ हान्न पऱ्यो होइन? ठिक छ ल चेस त
ल रोक है,
अघि नै हानेको चेस फेरि नै हानिदिउँ न, के छ र होइन?
फेरि हान्दैन।
चेस कस्तो र आफै बनाएको टेस्ट?
खाऊ न तिमीले, मैले भन्दा पहिला
ए ल है त, दामी छ।
फ्रेस माछा होइन, खान मजा।
पनि हो, लेस पनि छ है, मुङको दाल।
सब छ।
तिमीले त यो खाने भन्थ्यो कि?
कुन चाहिँ दाइ? ए यो के अरे यसको नाम?
काभ्रे।
काभ्रे। ल काभ्रे माछा चाखिदिउँ है त। मिठो मिठो हुन्छ।
कस्तो कस्तो टाइपको हुन्छ है त।
चुरुम चुरुम मजा आयो क्या।
आज खाजा बवाल भयो।
ल अब हामी खाँदैछौँ, एकछिन खान्छौँ, अनि त्यहाँबाट के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस्, भेट्दै गरौँ ल, कमेन्ट हान्दै गर्नुहोस् है त। ल काल दाइ प्याकिङ हो?
अँ, प्याक गर्नु पर्ने।
अँ त्यो नि हो। ल हामी अब खाजा नि खाइयो, एकैछिन खेलेको, अब माछा नि परेन, अनि त्यही भएर अब यहाँबाट चाहिँ हामी निस्किन लागेको। आज अब यहाँबाट निस्के सँगसँगै आएको बाटो त्यही हो, हजुरहरूलाई देखाइसकेँ, त्यही बाटो फर्किँदैछौँ हामी। अब त्यही भएर आजको लागि यो भिडियो यति नै। यो भिडियो जस्तो भए पनि माया देखाइदिनुहोस् है, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। त्यही भन्दै आजको लागि चाहिँ बाई बाई। अब चाहिँ जति सक्दो छिटो नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजको लागि चाहिँ बाई बाई है त गाइस, नेक्स्ट भिडियोमा भेट्नुपर्छ।